जेनजीको शान्तिपूर्ण प्रदर्शनको क्रममा घुटबस भयो। प्रदर्शनले अर्कै रूप लियो। निर्दोष नविप्लवहरूको ज्यान गयो। यस घटनाले हामी सबैलाई अत्यन्तै मर्माहत बनाएको छ। भदौ 24 गते बिहानदेखि नै राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विभिन्न मन्त्रालयहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भवन, मातहतका अदालत, मालपोत कार्यालय, प्रदेश सरकारका कार्यालय, प्रहरी कार्यालयहरू, स्थानीय पालिका भवनहरू, वडा कार्यालय जस्ता जनतालाई दैनिक तथा अत्यावश्यक सेवा सुविधा प्रदान गर्ने प्रशासनिक, भौतिक तथा ऐतिहासिक संरचना, राजनीतिक दलका विभिन्न कार्यालयहरू, नेताहरूको घर, निजी घर, डेरामा संचार गृह लगायतका स्थानीय तथा व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण, तोडफोड, लुटपाट, आगजनी गरियो। यसबाट अकल्पनीय क्षति भयो। समग्र नेपालको इतिहासमा एउटा डरलाग्दो दिनको रूपमा लिपिबद्ध हुनेछ। हाम्रो पार्टीको केन्द्रीय कार्यालय सहित 48 जिल्ला कार्यालय, करिब 125 जना नेताहरूको निजी घर, डेरामा आक्रमण, तोडफोड, लुटपाट र आगजनी गरिएको छ। नेपालको प्रजातान्त्रिक क्रान्ति सङ्घर्ष र आन्दोलनको ऐतिहासिक स्थान विराटनगर कोइला निवास, काठमाडौँ चक्सीबारी गणेशमान निवास, ललितपुर पानीगाउँ स्थित स्वतन्त्र नेता ग्रीष्म भट्टराईको आश्रम पनि जलाएर खरानी बनाएको घटना जनमर्म घटनाले मर्माहत बनाएको छ। यति मात्रै होइन, नागरिकको जीवनको सुरक्षा गर्ने जिम्मेदारी बोकेका सुरक्षाकर्मीको हुर्मतले हतियार लुट्ने, नागरिकको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी गरिएको छ। यी दुवै घटनाको तथ्य छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउने माग गर्दछु। भदौ 24 गतेको घटनामा शान्तिपूर्ण घटना 24 गतेको कठिन अवस्थामा महत्त्वपूर्ण भूमिका खेल्नुभएका म राष्ट्रपति रामचन्द्र पौडेलजीलाई यस बैठक मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतिकूल समयमा उहाँहरूको परिपक्व भूमिकाले मुलुकमा देखा पर्ने अर्को सङ्कट रोकिएको छ। जेनजीले देशमा सुशासन, भ्रष्टाचार मुक्त वातावरण सुनिश्चित गर्नुपर्छ, अभिवृद्धि, स्वतन्त्रता सुनिश्चितता हुनुपर्छ भन्ने जायज मागलाई समर्थन गरिनुपर्छ भन्ने मेरो धारणा छ। उहाँहरूको मुलुकप्रतिको चासो, चिन्ताको समर्थन गर्नुपर्छ। यस विषयमा पनि यो बैठक छलफल गर्ने नै छ। तर अहिले अकल्पनीय र अमानवीय त्रासीपूर्ण भएको घटना आकस्मिक र स्वतःस्फूर्त भन्दा पनि सुनियोजित योजनाबद्ध नै थियो भन्ने कुरामा घटना बाहिर आएका तथ्यले पुष्टि गर्न थालेका छन्। यसको यथाशीघ्र थप अध्ययन अनुसन्धान गरिनुपर्छ। यो अनुसन्धान कसैलाई तत्कालिक लाभ घाटाभन्दा पनि मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखी अघि बढ्नुपर्दछ। देशमा सबै महत्त्वपूर्ण अङ्गहरूको मनोबल गिरेको अवस्था छ। यस अवस्थामा हामीले देशका सबै अङ्ग वा निकायको मनोबल उच्च राख्ने काम गर्नुपर्दछ र अदालत, सुरक्षा निकाय लगायतका सबै निकायहरूलाई उच्च मनोबलका साथ काम गर्न आह्वान गर्दछु। साथीहरू, विगत 80 वर्षमा नेपाली काङ्ग्रेसको सबैभन्दा विश्वसनीय नेपाली जनताको आस्थाको केन्द्र, सबैभन्दा ठुलो मेयो पार्टीको रूपमा रहँदै आएको छ। देशको राष्ट्रियता, लोकतन्त्र निमित्त नेपाली जनताले कहिले कसैसँग पनि सम्झौता गरेन। जुनसुकै कालखण्डमा पनि देशमा उत्पन्न विषम परिस्थितिलाई ठिक ढङ्गले पहिचान गर्ने र मुलुकलाई जटिलताबाट सहजतातर्फ पुर्याउने नेपाली काङ्ग्रेसको विशेषता नै हाम्रो पार्टीलाई सदैव जनताको प्यारो पार्टी स्थापित गरेको छ। लोकतन्त्र प्राप्तिको सङ्घर्ष होस्, देशमा भएका सबै राजनीतिक, आर्थिक र सांस्कृतिक रूपान्तरको आन्दोलन होस्, नेपाली काङ्ग्रेसले ठिक ठिक राष्ट्रिय अस्मिता तय गरी देशलाई उचित गन्तव्यमा पुर्याएको छ। अहिले हामी केन्द्रीय कार्य समितिको बैठक गरिरहँदा देशहित, देशभित्र, विश्वमा फैलिएका नेपाली दाजुभाइ।
र दिदीबहिनीहरूसहित संसारमा आँखा बैठकतर्फ आयोजित भएको मैले अनुभव गरेको छु। यसैले पनि हामी यस समसामयिक राजनीतिको सही विश्लेषण गरेर मुलुकलाई निश्चित उचित विकास निर्णय गर्न आवश्यक छ। यस बैठकमा हामीले नेपाली काङ्ग्रेसले आफ्नो इतिहासमा आर्जित विश्वसनीयतालाई पुष्टि गर्नुपर्दछ। विद्यमान अवस्थामा मुख्य रूपले हामीले आफ्नै पार्टीको विषय राष्ट्रिय राजनीतिमा निर्वाह गर्नुपर्ने भूमिका बारेमा उचित मार्गनिर्देशन गर्नुपर्नेछ। नेपाली काङ्ग्रेसको एकता आजको आवश्यकता हो। देशमा सङ्कट उत्पन्न भएको वर्तमान अवस्थामा हाम्रो बिचमा विद्यमान व्यक्तिगत वा समूहगत मतभेद, द्वन्द्व, असहमति सबैलाई थाती राखेर देशलाई साक्षी राखेर एकताबद्ध हुनुपर्दछ। हामीले हाम्रा बिचमा व्यक्तिगत वा समूहगत रुचि अरुचि अहित लाभ हानि सबै विषय गौण छन्। म सबै साथीहरूलाई आह्वान गर्दछु, विषयवस्तुमा व्यापक छलफल गरी एकता गरी एकमतका साथ निर्णयमा पुग्नु, ठोस निर्णयको कार्यान्वयन गरौँ। साथीहरू, पार्टीको आर्थिक जीवनसँगै 15औं महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुखिया, घरमा सबै सधैँ एकजना मुखिया रहँदैन। पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन। देशको वर्तमान विषम परिस्थितिमा नेपाली काङ्ग्रेसले आफूलाई एकताबद्ध सुसङ्गठित बनाउँदै लोकतान्त्रिक व्यवस्थामा अनुसन्धान अन्य राजनीतिक दलसँग मिलेर संवाद सहकार्य गर्न आवश्यक छ। संविधान सभाबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा परेको छ। जननिर्वाचित सर्वोच्च संस्था प्रतिनिधि सभा अब संवैधानिक अलोकतान्त्रिक विघटन भएको छ। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोकेको छ। तथापि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न सकेको छैन। निर्वाचनको पूर्व शर्तमा रहेको शान्ति सुरक्षाको ग्यारेन्टी छैन। सुरक्षा निकाय मनोबल गिरेर निरीह बनेका छन्। तसर्थ निर्वाचनका लागि शान्ति सुरक्षाको व्यवस्था अवस्था सामान्य बनाउने र शान्तिपूर्ण निष्पक्ष भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ भने सबैले स्वतःस्फूर्त रूपमा निर्वाचनमा भाग लिने अवस्था सिर्जना हुन्छ भन्ने कुरा कुनै दुविधा निश्चित भन्ने कुराको सुनिश्चितता गराउने जिम्मा सरकारको हो। यसतर्फ सरकारको ध्यान जाओस्। सरकारले निर्वाचनका लागि वातावरण बनाउन सकेमा देशलाई पुनः संवैधानिक दर्जा फर्काउन आधार निर्वाचन हो भन्ने हाम्रो विश्वास छ। बहुदलीय लोकतान्त्रिक व्यवस्थामा बाहक बन्ने राजनीतिक दलहरूसँग सरकारले सार्थक संवादको वातावरण बनेको छैन। यस्तो अवस्थामा काङ्ग्रेसले अन्य राजनीतिक दलसँग संवाद गरी आगामी योजनाबारे छलफल गर्न आवश्यक छ। मुलुकमा सङ्कट आएको बेला देशको विकास पनि नेपाली काङ्ग्रेसले दिँदै गरेको विगतका इतिहासहरू आत्मसात गर्दै सबै राजनीतिक दललाई एकमत बनाउनेतर्फ अघि बढौँ। साथीहरू, तपाईँलाई थाहा छ, म किशोर अवस्थादेखि नै देशको राष्ट्रियता, लोकतन्त्र, विधिको शासनलाई जीवन पर्यन्त सङ्घर्ष गरेको व्यक्ति हुँ। म लोकतन्त्रका निम्ति राजनीतिमा होमिँदा अहिले जस्तो सरल र सहज अवस्था पनि थिएन। धेरै खालका दुःख कष्ट, जेल मेल खाएर आएको व्यक्ति हुँ। सांसद, मन्त्री, प्रधानमन्त्री वा नेपाली काङ्ग्रेस सभापति हुने ध्येयका साथ राजनीतिमा लागेको पनि होइन। मन, वचन र कर्ममा एकै उद्देश्य थियो, राष्ट्र, राष्ट्रियता, लोकतन्त्र। मुलुकमा लोकतन्त्र स्थापनाका कारण साथीहरूको स्नेह समर्थनको विभिन्न राजकीय पद प्राप्त गरेको हुँ। मैले राजनीतिमा निकै आरोह अवरोह भोगेको छु।
सङ्कट उत्पन्न हुँदा सदैव जनताका पक्षमा दृढता साथ उभिएको छु। अझै जीवन रहन्लासम्म देश र जनताका लागि समर्पित रहनेछु। मैले सदैव राष्ट्रिय साथीहरूबाट अपार माया, स्नेह, समर्थन प्राप्त गरेको छु। साथीहरूप्रति पनि मेरो निकै प्रेमपूर्ण समर्थन छ, प्रेमभाव र समर्थन छ। मैले नेपाली काङ्ग्रेसलाई सबै जात, क्षेत्र, लिङ्ग र समुदायको नेपालीका मौलिकता सहितको पार्टी बनाउने प्रयास गरेँ। चाहे पार्टीभित्र कर्जबजुको नीति लागू गरेर होस् कि केन्द्रीयदेखि वडासम्म संसदमा आरक्षणको व्यवस्था गरेर अधिकतम समावेशी बनाउने अभियानै चलाएको यस काममा पनि गर्व गर्न चाहन्छु। मैले छोटो छोटो समयका लागि भए पनि पाँचपल्ट प्रधानमन्त्रीका अवसर पाएँ। पाँचपल्ट प्रधानमन्त्रीमा करिब एक कार्यकालका समय थियो, करिब एक कार्यकालको समय थियो। त्यहाँसम्म पनि अधिकांश चुनावी सरकारको नेतृत्व गरेको थिएँ। तर पनि मैले कतिपय क्षेत्रको सुधारका कोसेधुरमा काम गरेको तपाईँहरूलाई पनि अवगत नै छ। सामाजिक कुरीतिका रूपमा रहेको कमैया मुक्ति, छुवाछुत मुक्त नेपालदेखि सामाजिक रूपान्तरण कतिपय कामका सुरुवात गर्ने पाउँदा मलाई गर्व महसुस हुन्छ। नेपालमा भ्रष्टाचार निवारणका लागि म प्रधानमन्त्री हुँदा भ्रष्टाचार निवारण ऐन 2058 जारी गरेको हुँ। नेपालको भूमिमाथि द्वैत स्वामित्वको अन्त्य गरी वैज्ञानिक भूमि सुधार लागू गरेको हुँ, जसमा अहिले हदबन्दी लागू हुनुका साथै द्वैत स्वामित्व अन्त्य भएको छ। सम्पत्तिमा महिलाहरूको स्वामित्व स्थापना गर्ने मैले मुलुकी ऐनको 21औं संशोधन गरेर पैतृक सम्पत्ति नेपाली महिला